आन्दोलनलाई नयाँ सिराबाट उठाउने र विद्यार्थी आन्दोलनको एकचोटि नेतृत्व गर्ने जिल्ला बनोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। काठमाडौँ जिल्लाले देशैभरि नयाँ सन्देश र नयाँ ऊर्जा दिने एउटा देशको केन्द्र भएको हिसाबले सबैलाई यो सन्देश दिन सफल होस् भन्ने शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। लामो समयदेखि विद्यार्थी आन्दोलन एउटा कर्नरमा परिरहेको छ। विद्यार्थीहरूले विद्यार्थीहरूको नेतृत्व गरेर अगाडि बढ्न सकिरहेको छैन। विद्यार्थी सङ्गठन या विद्यार्थी आन्दोलन विघटनको सङ्ग्रहमा पुगेको देखिन्छ। यसलाई फेरि पुनर्जीवन गर्नको निम्ति, यो आन्दोलनलाई उठाउनको निम्ति र विद्यार्थीहरूका मुद्दाहरूलाई, विद्यार्थीहरूका समस्याहरूलाई समाधान गर्नको निम्ति, आन्दोलनको नेतृत्व गर्नको निम्ति यो समिति हामीले निर्माण गरेका छौँ। यो जिल्ला समिति हामीले बनाएका छौँ। हामीले धेरै फुटहरू बेहोरेका छौँ। थुप्रै फुटहरूलाई बेहोर्दै यहाँसम्म आइरहेका छौँ र हामीले एउटा नयाँ सन्देश दिन खोजिरहेका छौँ। हामीले आज एकताको पनि सुरु गरेका छौँ। हाम्रो सङ्गठन अखिल राष्ट्र क्रान्तिकारीको जिल्ला काठमाडौँ जिल्लाको एकता पनि आज भएको छ। त्यसो भएको हुँदाखेरि सम्पूर्ण कमरेडहरूलाई मेरो आग्रह के छ त भन्दा, अब काठमाडौँ जिल्लाले गर्नुपर्ने काम के हो त भन्दा, काठमाडौँ जिल्ला अब काठमाडौँ क्षेत्रभित्र भएका शैक्षिक मुद्दाहरूलाई उठान गर्दै, शैक्षिक माफियाहरूका विरुद्धमा सङ्घर्ष गर्दै र यसले चाहिँ जिल्ला सम्मेलनसम्म जाँदाखेरि हजारौँ र लाखौँ विद्यार्थीहरू सडकमा उतारेर जिल्ला सम्मेलन चाहिँ को तयारी गर्ने यसको मुख्य जिम्मेवारी अहिले छ। त्यसो हुँदाखेरि सबै विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूको पहिलो काम भनेको जिल्ला सम्मेलनमा जाने हो। जिल्ला सम्मेलन हामी कोठाभित्र, हलभित्र हामी गर्दैनौँ। हामी जिल्ला सम्मेलन काठमाडौँमा हजारौँ 90 लाख विद्यार्थीहरूमध्येमा 10% विद्यार्थी हामी, हजारौँ विद्यार्थी हामी सडकमा उतारेर हामी सम्मेलन गर्छौँ र त्यो सम्मेलनबाट यहाँका शैक्षिक माफियाहरूको मुटुमाथि ढ्याङ्ग्रो ठोक्नेछौँ। त्यो सम्मेलन शैक्षिक माफियाहरूको दिन गन्तीको सुरुवात त्यो सम्मेलनले गर्नेछ। त्यसो भएको हुँदाखेरि सबै साथीहरूलाई एकरूपताका साथ यो जिल्ला सम्मेलनलाई सफल पार्न र क्रान्तिकारी आन्दोलनलाई, विद्यार्थी आन्दोलनलाई उठान गर्नको निम्ति सबै एकताबद्ध भएर अघि बढ्न र लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। लामो समयसम्म काठमाडौँमा विद्यार्थीहरूका गतिविधि भएका छैनन्, कुनै पनि विद्यार्थीका गतिविधि भएका छैनन्। विद्यार्थी सङ्गठन विद्यालयमा जाँदाखेरि विद्यार्थीहरूले पत्याउने विद्यार्थीहरू त यो विद्यार्थीहरूले अहिले राजनीतिक क्षेत्र भनेको फोहोरी खेल हो भनेर जसरी बुझाउन खोजिरहेको छ, जसरी विद्यार्थीहरूलाई चाहिँ भरम सिर्जना गरेर केही मास माफियाहरूले, केही शैक्षिक माफियाका एजेन्टहरूले चाहिँ राजनीति, विद्यार्थी राजनीतिलाई चाहिँ फोहोरी हो, विद्यार्थीले राजनीति गर्नु हुँदैन, विद्यार्थीले पढ्नु मात्र भनेर जसरी भरम सिर्जना गरेर विद्यार्थी आन्दोलनलाई विघटन गर्ने प्रयास गरिएको छ, यसका विरुद्धमा अखिल क्रान्तिकारी काठमाडौँ जिल्लाले निर्ममतापूर्वक लड्नेछ र सङ्घर्ष गर्नेछ। त्यसो हुँदाखेरि सबै विद्यार्थीहरूलाई म फेरि पनि यो एकता भेलाबाट निर्वाचित संयोजकदेखि सदस्य सबैलाई अग्रिम सबैलाई बधाई सहित सफल कार्यकालको शुभकामना दिँदै